दर्शकबिन, सरकारले सार्वजनिक जग्गामा बनेका घरहरू खाली गर्न भनेपछि बुटवलमा अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू सरकार विरुद्धको प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले आइतबार प्रधानमन्त्री बालेन्द्र शाह राजीनामा दे, भूमिहीन सुकुम्बासीहरूको उठीबास नलगा लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। रूपन्देहीको मोतीपुरमा बन्न थालेको मोतीपुर औद्योगिक क्षेत्रभित्र बसोबास गर्ने बसोबासीको अगुवाईमा बुटवलका अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरू जम्मा भएका थिए। हजारौंको संख्यामा जम्मा भएका उनीहरूले सरकारले सार्वजनिक जग्गामा बनेका घरबासमा डोजर लगाउनु पूर्व आफूहरूसँग प्रतिकार गर्नुपर्ने बताए। घरमा डोजर लगाउने हो भने त्यसभन्दा अघि हामीलाई मार्नुपर्छ अनि मात्र सरकारले डोजर चलाउन पाउँछ जस्ता अभिव्यक्ति दिए बुटवलका सुकुम्बासीहरूले।
पदाधिकारीहरू मात्र अग्र स्थानमा सुरक्षा लाइन बाहिरै रहने गरी यहाँ आइदिनु होला। यहाँहरूलाई म ब्यानर सहित यस मञ्चमा यस सुरक्षा लाइनभन्दा अगाडिको स्थानमा आए पदाधिकारीज्यूहरूलाई ब्यानर सहित उपस्थितिको लागि म यहाँ विनम्र अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू लगायत सुरक्षाकर्मीहरू कृपया स्थानमा आई सुरक्षाको प्रबन्ध मिलाउँदा पनि म यहाँहरूलाई अनुरोध गर्दछु। आजको हाम्रो यस विशाल सभामा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू, त्यसै हामीले सुरक्षा प्रशासन इलाका प्रशासन कार्यालय देवीनगर।
बुटवलको मोतीपुर स्थित रानीगञ्जमा भेला भएका सुकुम्बासीहरूले सरकार विरुद्ध प्रदर्शनका प्लेकार्डहरू समेत बोकेका थिए। सुकुम्बासी हुनु कुनै रहर होइन, बाध्यता हो, सरकार बुझिदे। सरकार गरिबलाई बस्न दिँदैनस् भने राजीनामा दे। बालेन सरकार गरिबको आँसुमा नखेल, सरकार भूमिहीनहरूलाई उचित बसोबासको व्यवस्था गर लगायतका नाराबाजी गरेका थिए उनीहरूले। उनीहरूले नाराबाजी सहित प्रदर्शन मात्र गरेनन्, त्यहाँ पत्रकार सम्मेलन गरेर आफ्ना पीडाहरू पनि सुनाए। स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफ्नो ज्ञापन पत्र पनि बुझाए। ज्ञापन पत्रमा लेखिएको छ, सबैभन्दा पहिला नागरिकलाई बसोबासको व्यवस्था गर्नुपर्छ अनि मात्र विकासका कुरा गर्नुपर्छ। यदि औद्योगिक करिडोर होस् अथवा औद्योगिक विकासका लागि होस्, जुनसुकै विकासका लागि पनि सुकुम्बासीहरूलाई उठाइन्छ भने त्यसको प्रतिकार गर्ने बताएका छन् बुटवलका सुकुम्बासीहरूले। मोतीपुर औद्योगिक क्षेत्रको नाममा होस् अथवा तिनाउ दानव करिडोरका नाममा होस्, भूमिहीन सुकुम्बासीहरूलाई उनीहरूले बनाएको घरबासबाट उठाउन नपाइने दावी गरेका छन् बुटवलका भूमिहीनहरूले। यदि कसैले सार्वजनिक जग्गाभित्र, बुटवलमा भएका सार्वजनिक जग्गाभित्र बनेका संरचनाहरू हटाउन डोजर प्रयोग गर्छ अथवा कोही आउँछ भने सबै मिलेर प्रतिकारमा उत्रने प्रतिबद्धता पनि जनाएका छन् बुटवलका सुकुम्बासीहरूले। हेर्नुहोस् उनीहरूले आइतबार के भने।
यो हाम्रो विभिन्न तहका सङ्घर्ष समितिहरू गठन हुँदै गएको छ र हामी भोलि रूपन्देहीका छरिएर बस्नुभएका सम्पूर्ण सुकुम्बासीमा तत्काल सङ्घर्ष समिति गठन हुनेछ र रूपन्देही जिल्ला स्तरीय चाहिँ तपाईँको चाहिँ एउटा आम बेला जहाँ चाहिँ लाखौँ सुकुम्बासी उतारेर हामीले सरकारलाई डोजरलाई रोक्नको लागि चाहिँ हामीले खबरदार गर्छौँ। आवश्यक पर्यो भने हिजोको झल्को फेरि पनि दिन सक्छौँ हामीले। हाम्रा तानाशाही प्रधानमन्त्री जो बालेन्द्र शाह हुनुहुन्छ, जो कसैको कुरा सुन्नुहुन्न, न आफ्नै पार्टीको कुरा सुन्नुहुन्छ, न स्थानीयको कुरा सुन्नुहुन्छ, न गरिबलाई सुकुम्बासीलाई त उहाँले मान्छे नै भन्नुहुन्न। उहाँले चाहिँ कुनै पनि सरकारले गरेका निर्णयहरू राम्रा थिए कि नराम्रा थिए, त्यो औद्योगिक क्षेत्र भन्ने एउटा लिमिटेड हो जुन अर्ध सरकारी हो, त्यो लिमिटेडले चाहिँ काम गरेको, त्यहाँ पनि कर्मचारी छन्, त्यहाँ पनि जीएम छ, त्यो जीएमले काम गर्दै गर्दा आधिकारिक गरेको छ कि जनतालाई मात्रै हेरेको छ कि सरकारलाई मात्रै हेरेको छ भन्ने कुरा हेर्दै नहेरिकन, अहिलेसम्मको कार्यप्रगति नमागिकन, यथास्थिति नहेरिकन चाहिँ ठाडो प्रधानमन्त्री कार्यालयको निर्देशनमा चाहिँ औद्योगिक क्षेत्र लिमिटेड बालाजुले जुन आज 11 वर्ष हुँदा पनि हामीलाई एउटा विज्ञप्ति निकाल्न सकेको थिएन। गत 14 गते मिडियाको माध्यमबाट हामीले जुन विज्ञप्ति थाहा पाइयो, मोतीपुर औद्योगिक क्षेत्रभित्र बसोबास गर्ने, भोगचलन गर्ने घर जहरा भत्काई सहयोग गरी पाऊँ भनेर जिल्ला सिडिओ कार्यालयलाई जुन एउटा पत्राचार गरेको थियो, त्यसपछि यस क्षेत्रका बासिन्दाहरू कोही पनि सुत्नु भएको छैन।
यो डोजर आतङ्क बन्द गर्नुपर्छ, हामीलाई न्याय दिनुपर्छ, हामीले पनि सुख शान्तिसँग बाँच्न पाउनुपर्छ, हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले यो आयोजना गरेका हौँ।
रातमा निद्रा छैन, दिनमा भोक छैन। हामी सबै त्यसैको बारेमा आज घोर विद्रोह शान्तिपूर्ण तरिकाले गर्न गइरहेका छौँ।
आइतबार बुटवलको मोतीपुर स्थित रानीगञ्जमा आयोजना गरिएको प्रदर्शनमा बुटवलका मात्र सुकुम्बासीहरू थिएनन्। आसपासका क्षेत्रबाट पनि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू सहभागी भएका थिए। औद्योगिक क्षेत्र बनाउने वा सार्वजनिक जग्गा खाली गर्ने नाममा आफूहरूको बस्ती उठाए प्रतिकारमा उत्रने बताएका थिए उनीहरूले। रूपन्देहीमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बाक्लो उपस्थिति छ। पछिल्लो पटक करिब 80,000को सङ्ख्यामा छन् रूपन्देहीमा भूमिहीन सुकुम्बासीहरू, अर्थात् भूमिहीन अव्यवस्थित बसोबासीहरू। उनीहरू सबै पछिल्लो समयमा सङ्गठित भएका छन्। काठमाडौँमा सरकारले डोजर लगाएर घरहरू भत्काउन थालेपछि एकजुट भएका हुन् रूपन्देहीका सुकुम्बासीहरू। रूपन्देहीका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा सङ्गठित भएका पनि उपस्थित थिए मोतीपुरमा भएको सुकुम्बासीहरूको प्रदर्शनमा। के भने त्यहाँ अगुवा नेताले, हेर्नुहोस्।
हामी अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूलाई राज्यले मिनिमाइज नगरोस्, एउटा मानवीय तरिकाबाट चाहिँ यसको एउटा चाहिँ प्रजातान्त्रिक हिसाब किताबबाट छानबिन गरेर भूमिहीन अव्यवस्थित सुकुम्बासीलाई छुट्याएर यसलाई व्यवस्थापन गर्ने काम गरियोस्। अहिले जुन किसिमको चाहिँ एउटा काठमाडौँमा एउटा आतङ्क फैलाइएको छ, जसको कारणले गर्दाखेरि एउटा सामान्य नागरिकहरू, भूमिहीन सुकुम्बासीहरू, रबिन तामाङ र महेन्द्र राई जस्ता व्यक्तिहरूलाई, भूमिहीन सुकुम्बासीलाई जुन किसिमले चाहिँ एउटा सुसाइड गर्ने अवस्थामा पुर्याइराखिएको छ। र हाम्रो एउटा मात्रै भनाइ के छ भन्दाखेरि हामी नागरिक हौँ, हामीलाई त्यसरी मिनिमाइज गर्नु हुँदैन। र हाम्रो एउटा जोरदार माग के छ भन्दाखेरि हिजो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले नेपालको विभिन्न ठाउँबाट नेपालको प्रजातान्त्रिक र गणतान्त्रिक आन्दोलनमा रगत बगाउँदै गर्दाखेरि, सडक तताउँदै गर्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँ त्यति बेला र्याप गाउँदै हुनुहुन्थ्यो र त्यही भूमिहीन सुकुम्बासीहरूको चाहिँ रगत र जुन एउटा बलिदानी हो त्यसैले ल्याएको एउटा गणतान्त्रिक व्यवस्थामा उहाँ चाहिँ अहिले प्रधानमन्त्रीको कुर्सीमा आसन गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब एउटा हाम्रो के माग छ त भन्दाखेरि पूर्ववर्ती सरकारले ल्याएको जुन किसिमका नीति र कानुनहरू छन् त्यसलाई मात्रै सम्बोधन गरिदिने हो र त्यसलाई यो चाहिँ वर्तमान सरकारले त्यसलाई अपनत्व गरिदिने हो भने हामीलाई लाग्छ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीका सम्पूर्ण समस्याहरू समाधान हुन सक्छन्। यसलाई म एउटा के उदाहरणको रूपमा दिन सक्छु भने 2076 साल माघ 28 गते तत्कालीन सरकारले जुन किसिमको एउटा चाहिँ भूमि ऐन जारी गरेको छ, त्यसमा 10 वर्षदेखि चाहिँ आमद कमद गरेका अथवा भोगचलन गरेर आएका जो जो व्यक्तिहरू छन् तिनलाई एकचोटि लाल पूर्जा दिने, जो जुन अवस्थामा छन् तिनलाई चाहिँ एउटा छाटबासको व्यवस्था गरिदिने, पूर्जा दिने व्यवस्थापन गर्ने भन्ने किसिमको जुन कुरा छ त्यही अनुसार चाहिँ नेपाल सरकारको भूमि नेपाल सरकारको चाहिँ एउटा क्याबिनेटले एउटा निर्णय गरेर भूमि आयोग गठन गरेर केन्द्रमा विभाग र चाहिँ मातहतका सबै जिल्लाहरूमा चाहिँ सुकुम्बासी आयोग गठन गरेर त्यहाँ चाहिँ हजारौँ कर्मचारीहरूले एउटा मेहनतका साथ र नेपाल सरकारको चाहिँ करोडौँ रुपियाँ लगानी भएर जुन अहिले चाहिँ यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि जुन एउटा अहिले काम भइराखेको छ, लगभग 70% भन्दा माथि काम भएको छ, त्यसलाई मात्रै अहिलेको सरकारले अपनत्व गरिदिने हो भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र सम्पूर्ण अव्यवस्थित बसोबासीहरूले चाहिँ यसमा न्याय पाउनेछन्। यो कुरालाई हामी चाहिँ याद दिलाउन चाहन्छौँ। साथसाथै देशभरिमा रहेका चाहिँ 30 लाख सुकुम्बासीहरू गोलबद्ध भएका छन्। सबै जिल्लाहरूमा चाहिँ यस्तै सङ्घर्ष समितिहरू गठन भएका छन् र यसमा हामीले चाहिँ यो भूमिहीन सुकुम्बासी अव्यवस्थित सरकार सङ्घ रूपन्देहीले देशभरिका सबै अधिकारकर्मी र भूमि अधिकारकर्मी, मानव अधिकारकर्मी सङ्घ संस्थाहरूसँग समन्वय गर्दै आएको छ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले प्रदर्शनपछि प्रदर्शन स्थलमै स्थानीय सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई कुनै पनि बहानामा सङ्घीय सरकारले हटाउन नसक्ने बताउनुभयो। यदि सङ्घीय सरकारले बल प्रयोग गर्न खोजे वा हटाउन खोजे आफू जनप्रतिनिधिको हिसाबमा नागरिकको पक्षमा उभिने समेत बताउनुभयो मेयरले। यो मिल्ने कुरा हो वा होइन त्यो मेयरलाई नै थाहा होला, तर त्यहाँ उपस्थित भएर स्थानीय भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको ज्ञापन पत्र बुझेपछि उहाँले यसो भन्नुभयो।
पत्रकार साथीहरू, बुटवल वार्ड नम्बर 17 र 18मा साथै शुद्धधन, सिहारी र तिलोत्तमामा विगतमा मोतीपुर औद्योगिक क्षेत्रको परिकल्पना गरिएको छ र अहिले औद्योगिक व्यवस्था प्रणालीबाट बुटवल 17 र 18 का हकमा रानीगञ्जको यो बस्तीलाई नचलाउने गरी औद्योगिक व्यवस्था प्रणाली र बुटवल 17 18 का जनप्रतिनिधि बसेर जग्गाको सीमाङ्कन गरिएको छ। त्यही विधि अनुसार बुटवल उपमहानगरपालिका त्यो विषयमा अडिग छ। त्यसकारणले रानीगञ्जलाई विस्थापित गरेर मोतीपुर औद्योगिक क्षेत्र सम्भव हामी देख्दैनौँ। रानीगञ्ज पनि सुरक्षित रहने, मोतीपुर औद्योगिक क्षेत्र पनि निर्माण हुने विषयमा हामीले एउटा टुङ्गो स्थानीय जनप्रतिनिधि र स्थानीय समाजसेवी, जग्गावाला, सिमाना जोडिएका व्यक्तित्वहरू मिलेर यो निर्णय गरिसकेका छौँ र वैशाख 3 गते त्यो निर्णय बुटवल उपमहानगरपालिकामा दर्ता भएको छ। विगतमा स्याटेलाइटबाट 813 बिघा भनिएको छ। तिनौ खोलामा औद्योगिक क्षेत्र सम्भव छ कि छैन? यहाँ आएर स्थानीय रूपमा जग्गा नापजाँच गरिएको छैन। अहिले मात्रै जग्गा स्थानीय रूपमा बाबुराम पन्त औद्योगिक व्यवस्था प्रणालीको अध्यक्ष भएपछि नापजाँच गरिएको छ र झन्डै 260 बिघा मध्येको टुङ्गो लगाइएको छ। अरू जग्गा टुङ्गो लगाइएको छैन, एउटा ब्लक टुङ्गो लगाइएको छ र त्यसमा पनि यो रानीगञ्ज क्षेत्रलाई यथास्थितिमा राखेर बाँकी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर टुङ्गो लगाइएको छ। त्यो टुङ्गोमा पुग्यो भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ। त्यही कुरामा बुटवल उपमहानगरपालिका तपाईँहरूको बिचमा अडिग रहेको कुरा विनम्र निवेदन गर्न चाहन्छु।
जति बेला नेपालमा फागुन 21 को चुनाव भयो, त्यो चुनावले नयाँ सरकारको स्थापना गर्यो। त्यो स्थापना गरिसकेपछि वास्तवमा भूमिहीन जनताका लागि डोजर चलाउने काम हुन सुरु भयो। म यो मञ्चबाट भन्न चाहन्छु, आदरणीय जनसमुदायहरू, म आबद्ध पार्टी, हामी जनप्रतिनिधि तपाईँहरूको साथमा छौँ। हामीले भन्न चाहन्छौँ कि नगरपालिकाले केही दिन अगाडिदेखि फुटपाथको कार्यक्रम गरेको छ। यहाँहरूलाई लाग्न सक्छ नगरपालिकाले हामीलाई उठाउने हो कि भनेर, कदापि तपाईँहरूले त्यो कुरा सोच्न पनि सक्नुहुन्न। हामीले उठाउँदा पनि उठाउँदैनौँ। हामीले 12,000 जग्गा धनीको लाल पूर्जा तयार गरिसकेका थियौँ। यो सरकार आइसकेपछि त्यो लाल पूर्जा दिन पाएका छैनौँ। हामी अविलम्ब माग गर्न चाहन्छौँ सङ्घीय सरकारसित, जति नापी भएका जनताका घरबासका लाल पूर्जाहरू थिए, जति नापी भएर डकुमेन्ट तयार भएका थिए, सबैलाई लाल पूर्जा वितरणका लागि म नगरपालिकाको उपप्रमुखको तर्फबाट, जनसमुदायको तर्फबाट सङ्घीय सरकारसित अविलम्ब सबैलाई निस्सा अथवा लाल पूर्जा दिनका लागि म माग गर्न चाहन्छु। तपाईँहरू कति पनि बिचल्ली नहुनुहोला आदरणीय जनसमुदायहरू, चाहे तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, नआत्तिकन बस्नुहोस्। हामीले नगरपालिकाको तर्फबाट एक दिन पनि सुकुम्बासी बस्तीमा डोजर लगाउने र अव्यवस्थित बसोबासीलाई हटाउने भनेर हामीले भनेकै छैनौँ, भन्दा पनि भन्दैनौँ। हामीले चुनावमा प्रतिबद्धता जाहेर गरेका थियौँ कि जति बेला हामी सरकारमा जान्छौँ त्यति बेला तपाईँहरूलाई हामी लाल पूर्जा दिन्छौँ भनेर नगरपालिकाको नगर सरकारको तर्फबाट हामीले सबै तयार गरिसकेका थियौँ। भदौको 23 र 24 को आन्दोलनले ती डकुमेन्टहरू जल्न पुगे, त्यसले गर्दाखेरि हामीलाई ढिलासुस्ती भएको छ र अविलम्ब भूमि व्यवस्था आयोग गठन गरेर अथवा त्यो व्यवस्था आयोग मुद्दा जितेर अगाडि बढिसकेको छ, उहाँहरू पनि अविलम्ब आएर हामीले भूमि व्यवस्था यो व्यवस्थामा रहेका साथीहरूलाई जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ निस्ता र लाल पूर्जा दिने गरी अगाडि बढौँ। नआत्तिनुहोस्। त्यति भन्नका लागि म कहाँ धेरै पर थिएँ, यहाँबाट साथीहरूले।
औद्योगिक क्षेत्र बनाउने वा सार्वजनिक जग्गा खाली गर्ने नाममा आफूहरूको बस्ती उठाए प्रतिकारमा उत्रने पनि उनीहरूले बार बार बताए। बुटवलमा डोजर कहिले चल्छ अर्थात् बुटवलका बस्तीहरू कहिले उठाइने हुन् थाहा छैन, तर बुटवलका सुकुम्बासीहरूमा त्रास पसेको छ। यही त्रासका कारण उनीहरू प्रतिकारमा उत्रने तयारी गरेका छन्। सरकारले यो प्रतिकार र यो आन्दोलनका बावजुद बरु समस्याको समाधान कसरी गर्न सकिन्छ त्यसतर्फ लाग्ने कि? हवस् त फेरि यस्तै विकृति विसङ्गति विरुद्धका खबर लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अमृता अनमोललाई पनि बिदा दिनुहोस्। नमस्कार।